कथाले लट्ठ भयो कि?
हुन पनि सक्छ फेरि। हो कि गर्मीले लट्ठ।
लौ त एउटा औषधि। लट्ठ हुनुभएको छ। ल उठौँ, सबैजना उठौँ, बसेर हुँदैन।
राधा कृष्ण भगवानको ल उठेर नाचौँ है, गर्मी पनि छ हैन। हरि मयूर मुकुट हरि झल्केको सिरैमा, बंसी फुक्दै यमुना तिरैमा, यमुना तिरैमा मयूरको पाख झल्केको मुकुट सिरैमा, मयूर मुकुट हरि झल्केको सिरैमा, बंसी फुक्दै यमुना तिरैमा, यमुना तिरैमा मयूरको पाख झल्केको मुकुट सिरैमा, यमुना तिरैमा मयूरको पाख झल्केको मुकुट सिरैमा। दही माखन हरि चोरेर खायो, मुरलीले मोहनी लगायो, यमुना तिरैमा मयूरको पाख झल्केको मुकुट सिरैमा, दही माखन हरि चोरेर खायो, मुरलीले मोहनी लगायो, यमुना तिरैमा मयूरको पाख झल्केको मुकुट सिरैमा, यमुना तिरैमा मयूरको पाख झल्केको मुकुट सिरैमा।
उठौँ, सबैजना नाचौँ।
बाहिर छैन रे। त्यो ढ्वाङमा हो कि के हो? त्यो तल राखेर त्यसको ए बा तल त्यो अहिले घरमा राखे भएर हो कि घरबाट उता चाहिँ गएको? अब बाबु एकचोटि हेर त्यो माथि के भएको छ, बरु तल झार्ने तिमीले सकेन भने अर्को। बाबु यो यत्तिकै साउन्डले यति मात्रै भयो भने बाबु रित्तै जानुपर्छ। तिम्रो काम कर्तव्य के हो त्यो विचार गर है, त्यहाँ बाहिर गएर दोहोऱ्याएर भन्नु नपरोस्। एकचोटि गएर हेर पनि। बोले श्री कृष्ण चन्द्र भगवानको। कहाँ कहाँ शून्य छ छैन त्यो सबै तपाईँहरूले भन्नुहोला, त्यही अनुसारको यहाँ मिलाउनु पनि पर्ने छ है। अब त्यो पोलमा जान चाहिँ अलिकति गाह्रो छ, त्यसलाई बेलुकीसम्म सबै व्यवस्थापन हुन्छ। बोले श्री कृष्ण चन्द्र भगवानको
जय हो।
प्रसङ्ग कहाँ गएको थियो अहिले बिर्सेँ मैले, के गर्नु, यस्तै यस्तैले बिर्साउँछ। कहाँ पुगेको थियो याद छ? याद छ भने भन्नुहोस्, पुरस्कार मिलिहाल्छ। मैले त बिर्सेँ। पुरस्कार लिने कोही हुनुहुन्छ? अहिले मैले कुन प्रसङ्गमा छोडेको थिएँ? बिर्सियो है, बिर्सिएकै जाति। यहीँ बस मरियो, यहीँ बस। बिर्सेकै जाति किन भन्दा एकचोटि भनेको कथा सधैँ नबिर्सिने हो भने हामी जस्ता पण्डितको के काम भन्नुहोस् त। एकचोटि सप्ताह लाएर अनि सधैँ सम्झ्यो भने त अनि सप्ताह कसले ल्याउने? अनि बिर्सेकै जाति होइन। हे भगवान, सबै सम्झना दिनुहोला, कथा चाहिँ बिर्साइदिनु होला। त्यो बच्चाहरूलाई अलिकति पर व्यवस्थापन गराउनु पर्ने छ। कल्याङ मल्याङ कल्याङ मल्याङ बढी गर्नु हुँदैन। बोले श्री कृष्णचन्द्र भगवानको। एकछिन सावधान भएर सुन्नुहोला। हे वेदव्यास गुरु, म पूर्व जन्ममा दासीको पुत्र थिएँ, दासी पुत्र थिएँ। एकछिन कल्याङ मल्याङ नगर्नु मामा, के घर जाने विद्या हो? अहिले गाडीको व्यवस्था मिलाउनु, तलसम्म माधिबेसीसम्म जानु पर्यो भने है। हो ए बा कर्ता बा, तपाईँको नाति नातिनाहरूलाई अलि विश्वास कथा प्रसङ्ग यतिर हुन्छ, कल्याङ र मल्याङ। बाबु नानी हो तिमीहरू खान्छौ भने ल स्याउ खाऊ, लिएर जाऊ। भोलि श्री कृष्णचन्द्र भगवानको
जय हो।
वेदव्यास गुरु, म पूर्व जन्म दासीको पुत्र थिएँ, दासी पुत्र। मेरो पिताजीको पनि चाँडै नै मृत्यु भएको थियो। मेरी आमा अबला कुनै धनी ब्राह्मणको घरमा नोकरीको रूपमा हुनुहुन्थ्यो। म 5 वर्षको थिएँ। मेरी आमाले यति दुःख पाउनुभयो, मलाई पालन पोषण गर्नका निमित्त भनेर धनी ब्राह्मणको घरमा नोकर्नीको रूपमा रहनुभयो। धनी ब्राह्मणको घरमा चतुर्मास पुराण भन्नका निमित्त चार योगेश्वर आउनुभयो सत्सङ्गका निमित्त। 5 वर्षको म साथीहरूका साथमा खेल्दै थिएँ।
महात्माको कथा पुराण सुनेर मेरो मन एकाग्र हुँदै गयो। मेरो सारा वासना, पाप वासनाहरू विलीन हुँदै गए। महात्माहरूले सत्सङ्गै सुन्दै हुनुहुन्थ्यो, सुनाउँदै हुनुहुन्थ्यो, म एकाग्र हुँदै गएँ। म नोकर्नीको छु, मलाई ब्राह्मणले खाना दिने कुरो भएन, मैले महात्माको जुठो खाएँ, त्यही जुठोले मेरो सारा पाप वासनाहरू नष्ट हुँदै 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 गयो। हे वेदव्यास गुरु, एवं रीतिले म बसेँ, एवं रीतिले महात्माले बल्ल बल्ल मलाई त्यो मन्त्र पनि दिनुभयो। त्यो मन्त्र मैले जप्न थालेँ। अहं पुरातीत भवे भवं मुनि दासीको पुत्र म। एक दिन महात्माहरू चतुर्मास पुराउन भनेर आफ्नो गन्तव्यतर्फ लाग्नुभयो। एक दिनको कुरा, मेरी आमा एकदा निर्गतां गृहात् दुहन्तीं निशिकां पथि सर्प दशत प्रदा पृष्ठ कृपणां कालचोदितः। गाई दुनका निमित्त गोठमा जब जाँदै हुनुहुन्थ्यो मेरी आमालाई कालो सर्पले टोकेर मेरी आमाको मृत्यु भयो। आमाको मृत्यु। हे वेदव्यास गुरु, बाबुको सानैमा मृत्यु भयो, त्यो पनि सही, आमाको मृत्यु भयो। आमा बाबुको मृत्युमा पीडा हुँदैन, अवश्य पीडा हुनेछ, त्यो पनि सही। आमाको कर्म गरे, अन्त्येष्टि कर्म गरे, धिक्कार रहेछ। मेरी आमा ब्राह्मणको घरमा नोकर्नीको रूपमा हुनुहुन्थ्यो, मेरी आमाको मृत्यु भयो, अब मलाई खाना दिने कुरो भएन। मैले ब्राह्मणको घर छोडेर जङ्गलको बाटो, उत्तरतर्फको बाटो, उत्तर दिशातर्फ म गएँ। जाँदा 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 त्यो जङ्गलमा सिंह गर्जेको छ, बाघ चराचुरुङ्गी, त्यसै गरी सिंह गर्जेको छ, डर लागेको छ। तैपनि अगाडि बढ्दै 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 गएँ। भोक लाग्यो, प्यास लाग्यो, अगाडि बढे, अलिकति पर गए, जलाशय, जल पिए, पिपलको बोट रहेछ, त्यही पिपलको बोटमा बसेर महात्माले दिएको त्यो मन्त्र जप्दै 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 गए। भगवान बिजुली चमेको जसरी दर्शन दिनुभयो। झलक्क अनि यो के अचम्म, एकछिनपछि फेरि जप्दै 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 जप्दै, हे दासीपुत्र, यो जुनीमा तिमीले दर्शन पाउने छैनौ भनेर आकाशमा धिक्कार रहेछ। शरीर के रहेछ, हाड मासु छाला बोसोले युक्त भएको यो शरीर एक दिन यो विष्ठा हुनेछ, यो भस्म हुनेछ, यो किरा हुनेछ, त्यो जानेर तपस्या गर्दै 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 ब्रह्माजीको दिन सकियो। यो सारा जगत के भयो? लीन भयो। फेरि चराचर जगत सृष्टिको क्रममा ब्रह्माजीले फेरि सृष्टिलाई अगाडि बढाउनु भयो। नै ब्रह्माजीको मानस पुत्र भएर तीन लोक 14 भुवन डुल्दै डुल्दै बिडा बजाउँदै बजाउँदै आज भगवानको गुणानुवाद जप्दै जप्दै हिँडेको छु। हे वेदव्यास, त्यसैले जसले धर्मको बारेमा, अर्थको बारेमा, कामको बारेमा भलिभाँति व्याख्या गर्नुभयो, मोक्ष फल दिने भगवान कृष्णको गुणानुवादले युक्त भएको श्रीमद्भागवत रचना गर्नु भएन।
मेरा पिताजी ब्रह्माजीलाई नारायण भगवानले दिनुभएको अहमेव समेवाग्रे चतुश्लोकी भागवतको ज्ञान मेरा पिताजी ब्रह्माजीले मलाई दिनुभयो, त्यही ज्ञान म तपाईँलाई दिनेछु। त्यही ज्ञानलाई प्राप्त गरेर देवर्षि नारदले सम्झाइदिएको मात्रै हो वेदव्यास गुरुलाई। कुनै चतुश्लोकी भागवतको ज्ञान पाएर वेदव्यास गुरुले 18,000 श्लोकले परिपूर्ण गरिएको द्वादश स्कन्धले युक्त भएको 335औं अध्यायमा रहेको अमृतमय ग्रन्थ श्रीमद्भागवत रचना गर्नुभयो। अमृतमय श्रीमद्भागवत वेदव्यासको मनमा शान्ति भयो। यही अमृतमय श्रीमद्भागवत आफ्नो पुत्र शुकदेव स्वामीजी महाराजलाई जसले मायालाई जितेको छ त्यो व्यक्तिले मात्रै श्रीमद्भागवत सुन्ने अधिकार प्राप्त गर्दछ भनेर मायालाई जितेको व्यक्ति शुकदेव स्वामीजी महाराज मात्रै हुनुहुँदो रहेछ। वेदव्यास गुरुले आफ्नै पुत्र शुकदेव स्वामीजी महाराजलाई सबैभन्दा पहिला श्रीमद्भागवत पढाउनु भयो, सुनाउनु भयो। नबिर्सनु श्रीकृष्ण ज्ञानी, मरेपछि केही छैन लैजाने।
नबिर्सनु श्री कृष्ण ज्ञानी, मरेपछि केही छैन लैजाने। नबिर्सनु श्री कृष्ण ज्ञानी, मरेपछि केही छैन लैजाने। नबिर्सनु श्री कृष्ण ज्ञानी, मरेपछि केही छैन लैजाने। नबिर्सनु श्री कृष्ण ज्ञानी, मरेपछि केही छैन लैजाने। हे नबिर्सनु श्री कृष्ण ज्ञानी, मरेपछि केही छैन लैजाने। नबिर्सनु श्री कृष्ण ज्ञानी, मरेपछि केही छैन लैजाने। अहिले मरेपछि केही छैन लैजाने। अहिले मरेपछि केही छैन लैजाने।
अब एकछिन फेरि कथा सुन्नुहुन्छ कि भजनै, जे भन्नुहुन्छ त्यही। यो चोटीलाई रामजी कथैमा भन्नुभयो, जे भन्नुहुन्छ त्यही पाउनुहुन्छ है। आउनु चाहिँ आउनुहोस् है। बोले श्री कृष्णचन्द्र भगवानको
जय जय हो।
जब महाभारतको युद्ध सारा पञ्च पाण्डवका त्यसै गरी कौरव पक्षका वीर योद्धाहरू यति हताहत यति हताहत भए कुरुक्षेत्रमा। यदा मृदे कौरव सृञ्जयान दुर्योधन महाराज भीमसेनको त्यो गदा, अमोघ गदाले दुर्योधन महाराजको जब कटिमा प्रहार गरेको, ओहो ओहो ओहो, अन्तिम अवस्थामा जब दुर्योधन महाराज अश्वत्थामा गुरु महाराज तपाईँको इच्छा के छ? हे गुरु, शत्रुको नाश कसरी हुन्छ? महाराज, म ती शत्रुको शिर छेदन गरेर ल्याउनेछु। दुर्योधन महाराजले राजतिलक लगाइदिनु भयो। शिविरमा सुतेका निरपराधको बच्चा बालक द्रौपदी महारानीका 5 पुत्र शिविरमा सुतिरहेका रहेछ। अश्वत्थामा गएर छपाछप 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 काटेर शिर एउटै पोको पारेर, महाराज शत्रुको शिर मैले ल्याएको छु। ओहो, शत्रुको शिर ल्याएको छु, हर्ष एकैचोटि खोलेर हेर्दाखेरि त निरपराध द्रौपदी महारानीका पुत्र रहेछ। दुर्योधन महाराजलाई पनि शोक उत्पन्न भयो। हर्ष र शोक एकैचोटि उत्पन्न हुँदा दुर्योधन महाराजको मृत्यु हुने। तत्काल ब्राह्मणदेव ठुलो गल्ती गर्नुभयो। अझ यिनै पुत्र मरिसकेपछि तर्पण पिण्ड पानी दिन्थे, यी निरपराध पुत्रलाई मारेर ल्याउनुहोस्। धिक्कार होस्। दुर्योधन महाराज पश्चातापमा परे। यता द्रौपदी महारानी माता शिशूनां निधनं सुतानां निशाम्य घोर्या परितप्यमाना तदा रुदद्बाष्पकलाकुलाक्षे तां सान्त्वयन्नाह किरीटमाली। जब द्रौपदी महारानीले आफ्ना पाँचवटा पुत्रहरू जसलाई मारेको त्यो सुन्नुभयो, कपालका केश फिजाएर धिक्कार छ, धिक्कार। आज पाँच पाँच पति हुँदाखेरि आज म पुत्र वियोगमा पर्नु पर्यो, धिक्कार छ। द्रौपदी महारानी धुरो धुरो पुत्र वियोगमा परेर धुरो धुरो आँखाबाट बलिन्धारा आँसु बगाएर धुरो धुरो रुन थाल्नुभयो। अर्जुनलाई रिस उठ्यो, सारा पञ्च पाण्डवलाई रिस उठ्यो। हे द्रौपदी महारानी, आज अनर्थ जो शत्रुले मेरो पराध हाम्रो पुत्रहरूलाई मारिदियो, त्यो शत्रुलाई मार्यो, त्यसैको त्यो रगतले तिलाञ्जली म दिलाउनेछु। अर्जुन प्रतिज्ञा गर्नुभयो। भगवान कृष्णलाई रथमा राखेर शत्रुको खोजीमा निस्किनुभयो। अश्वत्थामा निरपराध पुत्रलाई मारेको कारणले गर्दा तेज विलीन भएको थियो। अगाडि अगाडि भागिरहेको छ, पछि पछि भगवान कृष्ण अर्जुन पछि पछि लाग्नु भएको छ। शत्रु मलाई मार्नका निमित्त आएको छन् भनेर अश्वत्थामा अघि अघि बढेका छन्। अघि अघि जाँदा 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 पछि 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 भगवान कृष्ण अर्जुन साथमा हुनुहुन्छ। भेट्टाउन लागिसके शत्रु पक्षले भनेर घोडाबाट ओर्लिएर पनि भागे। अन्तमा अश्वत्थामाको केही लागेन। बच्छु बच्नु पर्यो भनेर अश्वत्थामाले ब्रह्मास्त्र प्रहार गरे। कसलाई? अर्जुनलाई मार्नका निमित्त। अर्जुनको अगाडि आकाशमार्ग हुँदै हुँदै आगोको रूपमा त्यो ब्रह्मास्त्र यसरी आएको छ। अर्जुनको सामु त्यो आएको ब्रह्मास्त्रले अर्जुनलाई यति आपद विपद पर्यो। हे भगवान, हे कृष्ण कृष्ण महाभाव भक्तानाम भयङ्कर त्वमेको दैवानाम अपवर्गोऽसि संसृते। हे भगवान, हे कृष्ण, हे महाभाव भक्तानाम अभयङ्कर, हे अभयङ्करे, मलाई यो ब्रह्मास्त्रले, अग्निरूपी ब्रह्मास्त्रले दग्ध बनाउन लागेको छ, जसरी हुन्छ मलाई रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस् भनेर भगवान कृष्णसँग अर्जुनले निवेदन गर्नुभयो। त्यसपछि हे अर्जुन, अश्वत्थामाको ब्रह्मास्त्र, त्यसरी तिमीले पनि ब्रह्मास्त्र प्रहार गर। अर्जुनले पनि भगवान कृष्णलाई तीनचोटि परिक्रमा गरेर ब्रह्मास्त्र प्रहार गर्नुभयो। आकाश मार्गमा त्यो दुईटा ब्रह्मास्त्र एक आपसमा जुट्दाखेरि भुइँचालो गएको जस्तो, सारा विश्व ब्रह्माण्ड दग्ध होला जस्तो। केही समयपछि ब्रह्मास्त्र शान्त गराउनुभयो। त्यसपछि अर्जुनले अगाडि भन्नुभयो, निरपराध पुत्रलाई मार्न हे शत्रु, लैजाऊ च्याप्प समाउनु भयो अश्वत्थामालाई, दाम्लोले बान्नुभयो, लैजाऊ घिसार्दै घिसार्दै ल्याउनु भयो। द्रौपदी महारानी भई तथानितम पशुवत पाशबद्ध। हे द्रौपदी, हाम्रो निरपराध पुत्रलाई मार्ने शत्रुलाई ल्याएका छन्, निहुरेका छन्, पशु जस्ता छन् अश्वत्थामा ब्राह्मण। तर द्रौपदी महारानी जब गुरुपुत्रलाई देख्नुभयो, म गुरुपुत्रलाई देख्नुभयो, मुच्यताम मुच्यताम ऐसा ब्राह्मणले साक्षात हे पतिदेव, गुरुका पुत्र साक्षात गुरु हुनुहुन्छ। के भाइ, हाम्रो मरेका निरपराध पुत्र फिर्ता आउने छैन, छोडिदिनुहोस्। यी अश्वत्थामालाई गुरुपुत्रलाई मार्ने हो, कृपया महारानीको हालत के हो, छोडिदिनुहोस्। मुच्यताम मुच्यताम यस हेर्नुहोस्, जसका पाँच पाँच पुत्र मार्ने शत्रुलाई छोडिदिनुहोस् भन्ने स्त्री द्रौपदी महारानी हिंसालाई रिस उठ्यो। अर्जुन त्यसै, नकुल सहदेव पनि रिसले चुर, तैपनि ठिकै छ। त्यसपछि भगवान कृष्णले भन्नुभएको छ,